मेकअप चाहिँ म गरिरहेको छु, किन गरिरहेको छु भन्दाखेरि लगाइदिनु त। मेरो प्यारी भाउजूले यहाँ 14 प्रो म्याक्सको टर्च बालेर मेकअप गरिदिँदै हुनुहुन्छ। गाइज मैले चाहिँ म हजुरहरूलाई अहिले इन्ट्रो दिन्छु ल। यहाँ चाहिँ सम्यक, के अरे यो भाइको नाम भन्ने आउँदैन मलाई, सम्यक सम्यक गाइज।
सम्यक, संयम, संयम।
मेरो बिग फ्यान अरे है। ल गाइज हामी चाहिँ मेकअप गर्दैछौँ, एकैचोटि म तपाईँलाई रेडी भएर देखाउँछु ल। अब चाहिँ यहाँ छ स्मारिका,
अब स्टप गर्नु, स्टप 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 गर्नु।
मेरो फाइनल लुक्स देखाउँछु ल अहिले तपाईँहरूलाई कस्तो देख्दो रहेछ। गाइज फाइनली म चाहिँ रेडी भएर आइसकेँ होइन। So hello guys, good morning everyone. Morning भन्दा पनि इभिनिङ। मैले चाहिँ आज अलिक ढिलो ढिलो भ्लग स्टार्ट गरेर आएको छु। आज चाहिँ सटरडेको भ्लग हुनेछ यो चाहिँ। म चाहिँ कहीँ जाँदिनँ भनेर बसिरहेको थिएँ, तर एक्कासी हामी जानुपर्ने भएर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। गाइज हामी चाहिँ जाँदैछौँ आज पश्चिममा साकेला हुँदैछ, त्यहाँनिर जाँदैछौँ। हेरौँ है त के के गर्छौँ भनेर। हाम्रो ग्राउन्डमा चाहिँ आमबारीको अन्डर 14 को गेम हुँदैछ गाइस। फाइनली भव्य साथ गेम हुँदैछ यहाँ चाहिँ। यसलाई लिन आएको है म यहाँ चाहिँ, यो पनि हेर्दै थियो त्यही भएर। ल गाइज अब चाहिँ हामी जान्छौँ पथरी होइन। अनि हेर्नु होला है त के के गर्छौँ, कसो कसो गर्छौँ।
पत्नी फोटो खिच्न आँटेको ल।
14 प्रो म्याक्स अरूको नि, फेरि आफ्नो होइन नि, अरूको के गर्नु गाइज, औकातै छैन आफ्नो चलाउने भनेर। गाइज ल हामी चाहिँ अब यहाँबाट मैले साथीलाई उठाएँ होइन, हामी चाहिँ रेडी भएर अब जान्छौँ है त। कति मोटी देखेको, ओ my God. भिडियोमा आउनुहुने अरे। ल यो चाहिँ मेरो भाउजू, उहाँकै 14 प्रो म्याक्स चाहिँ देखाउनु न, अघि सुबिनाले देखाएको चाहिँ होइन है गाइस। गाइस भाउजूसँग पैसा मागेको पैसै छैन भन्नु नि। ल मेकअपै गयो होला हौ। यो हेलमेटले त मलाई यति धेरै रिस उठाउँछ कि रिस उठ्दो।
अस्ति भर्खर किनेको होइन यो?
ल बाई बाई गाइस। यतिको छ पथरी जाने बाटो चाहिँ, हामी यति दुवा गरेर जाँदैछौँ पथरी मेला। मेला त भ्याए जति कहीँ छोड्नु हुँदैन क्या गाइस। धन्न आज धुलो चाहिँ उडेको रहेन रहेछ,
पानी भिजाउँदै जानु।
पानी भिजेर। गाइस फाइनली पथरी आइपुग्यौँ हामी चाहिँ।
अहिले चाहिँ हामी यहाँ जाममा फसेको छौँ।
गाइस यहाँदेखि नै जाममा छौँ हामी चाहिँ। खै यहाँ पार्किङ गर्नु दिँदो रहेछ कि रहेन रहेछ। गाइस यतिको जाम छ है, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ मेला आएको। हामी चाहिँ फाइनली मेला आइपुग्यौँ पथरीको ठाउँ। यतिको भिडभाड छ हेर्नु सक्नुहुन्छ। पार्किङ, हामी चाहिँ यो चाहिँ पार्किङ एरियामा छौँ। अनि फाइनली गाइस पथरी आइपुग्यौँ हामी चाहिँ। हुनुहुन्छ भिडको त सीमा छैन यहाँ त। आम्मामामा मान्छेहरू त कति धेरै मान्छे। रोड कट्नलाई यहाँ बसेको। आमामामा हेर्नुहोस् न, हेर्नुहोस् न अब कसरी कट्ने होला। हामीलाई उद्धार गर्नुहोस् न गाई। झन्डै आधी घन्टा जति हुन लाग्यो भन्दा नि 15 मिनट त भइसक्यो। केला उभौली पर्व साकेला सिल्ली। हामी चाहिँ आइसकिसक्यौँ। त्यहाँनिर हल्ला सुन्दै हुनुहुन्छ होला तपाईँहरूले होइन, हल्लै हल्ला छ। बेलबारीको साकेला डान्स हुँदै रहेछ। हामी चाहिँ भिडियो बनायौँ भने त जहाँ पनि भिडै भिड, भिडै भिड।
यो वाम्बासिली सकेर हरेक चिजको प्राकृतिक जडी भन्छौँ र यो वाम्बासिली पनि यो हरेक ठाउँमा आफ्नो आफ्नो जोडी भएको हुनाले भाषा तामाङ भाषामा भन्छ वाम्बासिली। त्यसले गर्दाखेरि यो सानो भनेको सकिँदै गइन्छ। त्यसले गर्दा यो कुरो भनेको अहिले आउने भानु हरेक कुरो योले छुट्याएको हुन्छ।
हेर्नुहोस् न सेप लाने
अहिले अब भर्खर भर्खर यिनीहरूले घाँस फेर्छ, जलान्छ, उनीहरू तल जान्छ। त्यही भएर।
लेटाङ नगरको तर्फबाट लेटाङ नगरको पालो रहेको छ। उहाँहरूलाई आफ्नो समय सुरु भएको जानकारी गराउन चाहन्छु।
हेर्न सक्नुहुन्छ। वाउ,
लेटाङ नगरको तर्फबाट टोली प्रमुखलाई वाचन गर्नका लागि म यो समय दिन चाहन्छु।
बेलाका र यो पट्टी नृत्यका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य जसमा आसीन अतिथिज्यूहरू र सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई आयोखा लेटाङको तर्फबाट यहाँहरूलाई विक्रम सम्वत 2082 तथा अलम्बर सम्वत 5085 को यहाँहरूमाथि म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिलीको क्रममा अघि पनि एकजना मित्रले भन्नुभयो, यो सिली या मछमा सिली भनौँ या साकेला सिली, यो एउटै सिली हो। यो मछमा सिली भनेर बुझे पनि हुन्छ र यसलाई साकेला सिली भनेर पनि बुझे हुन्छ। मछमा सिली भनेको हामी किराँत राईको लागि मात्रै होइन, सम्पूर्ण किराँत राई तथा गैर किराँत सम्पूर्णको लागि हामी अन्न बाली लगाएको बल मागिदिने हो। हामी सिर्फ किराँत राई भनेको आयोजक हो भनेर बुझ्नुपर्ने पनि हुन्छ। अब हाम्रो कलाकार भाइ बहिनीहरूले हामी भूमिपुत्र प्राकृतिक पूजक भएको हुनाले उहाँहरूले प्राकृतिकलाई पूजा गर्नुहुँदैछ। कुनै पनि पूजा माग गर्दा हामी यसरी नै गर्ने गर्छौँ। पहिला भूमिलाई अक्षता चढाउने, पानी चढाउने, त्यहाँदेखि अगाडि अक्षताहरू चढाउने। त्यसले गर्दा हामीले यसलाई पूजा सिली या माङ सिली भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो सिलीहरू हाम्रो यही भूमि देवताले नकल गरेर हामीले प्रकाशन गरेको हो। यो अघि पनि यही सिलीको नाम आएको थियो, यहाँलाई सबै विदितै छ। यो चाहिँ हामीले वापा सिली भनेर बुझ्नुपर्ने हुन्छ। यो भाले सिली हो। अघि नै हाम्रो एकजना मित्रले भनिसक्नु भएको छ, भालेले चल्लाहरू भए या आफ्नो परिवारलाई खोर्सेर खनेर केही भेट्यो भने दिने चलन छ। अनि हामी वापुले बोलाएर दिने गर्छन्। त्यसले गर्दा यो वापा सिली हो। यो भालेले आफ्नो परिवारलाई के गर्दैछन्, खनेर खर्सेर के भेटे पनि उसले दिन्छ। हामीले जति छ हाम्रो कलाकार, मैले अघि नै भने, अनि हाम्रो होली पर्वको बारेमा धेरै व्याख्या भइसकेको छ, मैले भन्नु
जाउँ निक्ल्यौँ। आम्मामा पसिना, हामी त भित्र छिरेर भिडियो बनायो। गाइस, म भित्र गएर भिडियो बनाएको।
झोलाको मुनि हरायो किन भनेर खो गएछ।
आम्मामा पसिना त यो तँलाई त पसिना आएको छैन त।
अनि हामीले पाल्तु जन्तुहरू पनि त्यसै गरी बाख्रा, भेडा, गाई।
यहाँ चाहिँ अर्को ग्रुप रेडी हुनुहुँदैछ। अब अर्को ग्रुप चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ अर्को टोली स्टार्ट भइसकेको छ। दिएन। वा, हजुरहरू को कोलाई मनपर्छ साकेला? मलाई चाहिँ एकदमै धेरै मनपर्छ।
सहयोगिता नयन चामलिङ राईज्यूलाई, नयन राईज्यूलाई आफ्नो सम्मान लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ सिधाबाट बनाउनु। ओ my God,
Tara Bahadur राईज्यूलाई आफ्नो सम्मान लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अबिर राईज्यूलाई
भन्ने ठाउँ छ, त्यहाँ जान्छौँ होला होइन साथी र म, हेर्नु होला है त। खानेकुरा किन्ने,
यसलाई एउटा चक्लेट चाहिँ किनिदिन्छु।
किन्ने केही पनि किनिदिँदैन गाइज। हेर्नु त गाइज, हेर्नुहोस् न कति धेरै भिड छ। आम्मामामामा, यस्तोमा गर्मी नभए के होस् त भन्नुहोस् त। झुम्का किनिदिने, किनिदेऊ न मलाई एउटा 50मा मात्रै किनिदेऊ न, किन्दे 50 रुपियाँ मात्रै अरे किन्दे, राम्रै छैन, किन्दैन। गाइज 50 रुपियाँको झुम्का अरे, प्लिज गिफ्ट गरिदिनु है मलाई। तै छानेर किनिदिनु। गाइज मलाई चाहिँ 50को झुम्का यसले किनिदिनु लागेको छ। ओ my God, किन्दे।
सानो सानो 50मा, सानो सानो 50।
मन पर्यो मलाई। गाइज 50 रुपिस, ओन्ली 50 रुपिस झुम्का। ए झुम्का झुम्का, यो राम्रो छैन गाइज, हामीलाई चाहिँ राम्रो लागेन झुम्का चाहिँ, राम्रो छैन कि तैँले नकिनिदिनु पर्छ नि।
राम्रो छैन, म किन्थेँ।
हामी चाहिँ निस्किँदैछौँ, अब घुम्न जान्छौँ होला। किन आँटेको मलाई यो किनिदिने साँच्चीको? कति अरे? 100 मात्रै अरे? यो चाहिँ उसको भदैनुको लागि यो खेलाउने किन्नेको। ल गाइज हामी चाहिँ यहाँबाट निस्किन्छौँ, बाहिर केही खाऊँ, बाहिर केही खाऊँ, खाजा किन्ने।
यसलाई चक्लेट चाहिँ किनिदिन्छु।
निस्क्यौँ ल गाइज यहाँबाट, धेरै हल्ला भयो,
कलाकार मित्रहरूले जसरी हातमा
हल्ला भयो, हल्ला एकदमै हल्ला भयो गाइज। यहाँबाट हामी
लावा मान्धाने लाखा मान्धाने निसिना आन्तान भन्छन्।
निस्केको।
त्यसमा चाहिँ
बाई बाई, हजुरहरूले देख्नुभयो होला होइन, साथीलाई पनि हेर्नुभयो होला।
जोरिनी पारिनी नलागो भनेर त्यो अर्थले चाहिँ हामी यो बोक्ने गर्छौँ। आनको याङमा बान, चाङमा बान, हाम्रा हाई हतार बान्सी धेरै थिए, तीमध्ये केही हामीले नमुना पनि ल्याएका छौँ।
यति धेरै पसिना बोकेर मेकअप लगाएर, हेलो सब्सक्राइब गरिदिनु ल मेरो च्यानललाई, सरु धिमाल सब्सक्राइब गरिदिनु है।
र मानव सृष्टिको समयदेखि नै यसरी चाहिँ
सरु धिमाल सर्च गर्नु न, सरु धिमाल। ल हस्, धन्यवाद। ल हस्, ल युट्युबमा भिडियो हालिदिन्छु ल।
विभिन्न जीव जनावर मानिस कहाँ उत्पत्ति भयो अरे भन्दा
1 सब्सक्राइबर बढ्नुभयो अरे। रोड कट्नुपर्ने हुन्छ यति धेरै भिडभाडमा, जाम भइसकिसकेको छ। आउन गाइज यहाँ चाहिँ एकछिन हजुर बा, एकछिन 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 गाइज। ल हामी चाहिँ फाइनली हामी चाहिँ रोड कट्न सक्सेस भएको। ल गाइज भित्र चाहिँ एकदमै हल्ला थियो होइन, हामी चाहिँ अब बाहिर निस्किसक्यौँ किनभने यहाँनिर हामी एउटा घुम्ने ठाउँ जान्छौँ। घुम्ने ठाउँ भन्दा पनि यहाँ पथरीमा छ नि त भुल्के, हजुरहरू को कोलाई थाहा छ? हामी त्यहाँ जान्छौँ, भुल्के जान्छौँ, अनि त्यसपछि केही खानेकुराहरू खान्छौँ है त। हेर्नु होला कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर। This is my परी, मेरो परी चाहिँ यहाँ बसिरहेको छ बिचरा एक्लै। जान्छौँ है त घुम्ने ठाउँ। अहिले चाहिँ हामी पथरीमा छौँ, चाहिँ भुल्के प्रवेश गर्न लागेको छौँ है त। हेर्न सक्नुहुन्छ
प्रवेश गर्न लागेको छौँ है त। अब हामी लाग्यौँ। यो भनेको चाहिँ सरुको बोली होला। अब हामी लाग्यौँ बुल्केतिर।
हामी चाहिँ यहाँ खानेकुरा किन्दैछौँ होइन, खानेकुरा किनेर लिएर जान्छौँ। एक कोक कोक उयो खाऊँ न, चिज बल लेस त छैन होला नि। करेन्ट, एउटा करेन्ट।
अनि
डिक्कीमा। यो चाहिँ बेबीको लागि। वा गाइज हामीले चाहिँ करेन्ट अनि कोक अब चटपटे लाने भन्ने,
अङ्कलजी यहीँ राख्दै राख्नु, त्यो बाहिर गएर चटपटे किनेर आउँछु ल। चटपटे पाइन्छ यहाँ।
त्यो भर्खरको भर्खर चटपटे पनि खाने भनेर प्लान गरेर अब चटपटे पसल खोज्दै जान्छौँ है। चटपटेको खोजीमा हामी चाहिँ चटपटेको खोजीमा।
म चाहिँ स्कुटीमा चढिसकेर टाउको कति साह्रो खुट्टा पनि ठोक्यो। तर यहाँ कस्तो भयो मलाई थाहा छैन कि, मलाई क्यामेरा पक्रिन आउँदैन कि, मेरो अनुहार कस्तो निस्क्यो मलाई थाहा छैन है गाइस। तर रुनु मन लाग्यो।
हामी गाइज अघि यही बाटो गएको, अब यही बाटो फेरि फर्किँदैछौँ।
स्टप गरिदिनु, लाज लागिसक्यो।
सो गाइज हामी चाहिँ चटपटेको खोजीमा फेरि पनि रोड क्रस गर्नुपर्ने बेला भयो। यति भिडभाड छ नि आज त, पत्रीमा त जाम भएर होइन। हान्नुहोस् हान्नुहोस्, यति भिड छ नि गाइज, यति भिड छ नि। हामी चाहिँ यहाँ चटपटे खोज्न आएको छौँ है, चटपटे। ऊ यहाँ
प्रियङ्काले धेरै मिठो बनाउनु
फेस हेरेर जज गर्छस् कोही मान्छेलाई? फाइनली हामीले चाहिँ चटपटे पसल भेटिसक्यौँ है त गाइस। रानीलाई चाहिँ चटपटे मन परेन अरे, भुजा मात्र फ्यालालाला गरेको चटपटे। के अरे भुजा मात्र फ्यालालाला। र हामी चाहिँ जाँदैछौँ अब अर्कै ठाउँ चटपटे खोज्ने ठाउँ। फ्यालालाला गरेको चटपटे भयो अरे। सो गाइस यहीँनिर रहेछ यो चटपटे हो। गाइस हामी चाहिँ फेरि अर्को नेक्स्ट चटपटे पसल आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। खोइ चटपटे लिएर चटपटे भन्नु। म्याम कति कतिको चटपटे बेच्नुहुन्छ?
2000 3000।
ए
मेरोमा चाहिँ 2000 र 3000, अङ्कलकोमा चाहिँ 20 कति अरे 30 रुपियाँ र 50 रुपियाँ।
तपाईँ चाहिँ कतिको बेच्नुहुन्छ? ल हामी नेक्स्ट चटपटे पसल आयौँ है त। अलवेज फेभरेट मेरो चाहिँ
म मान्छेको अनुहार हेरेर थाहा पाइन्छु कि मिठो बनाउँछ बनाउँदैन भनेर।
मेरो रिच किड साथी चाहिँ उहाँ नै हो, जहाँको पनि पैसा पेमेन्ट चाहिँ उहाँले नै गर्नुहुन्छ, किनभने रिच हो नि त उहाँ,
एउटा आँखा तिमीले गर्छु यहाँ।
रिच हो नि त रिच। यतिको रिच साथी चाहिँ लिएर हिँड्नै पर्ने हुन्छ। पैसा दिनु न, खोइ हेरौँ पैसा देखेन।
यही हो दिदी, यहीँ हालिदिनु। कति भयो? 170।
प्याकिङ चाहिँ भइसक्यो, हेर्नु सक्नुहुन्छ। प्याकिङ है पट्टि पनि रेडी भयो। त यहाँबाट पनि कट्न सक्थ्यौँ कि, तर यहीँनिर जेब्रा क्रसिङ रहेछ, त्यही भएर हामी जेब्रा क्रसिङबाटै कट्ने भनेर हामी चाहिँ जेब्रा क्रसिङमा जाँदैछौँ। किनभने रुल्स फलो गर्नुपर्छ है गाइज, रुल्स फलो गर्नुपर्छ, किनभने यति धेरै भिड छ। आम्माम, हाम्रो ट्राफिक मामाहरू यति धेरै खट्दै हुनुहुन्छ यहाँनिर, यतिको रुल्स फलो चाहिँ गर्नुपर्ने हुन्छ। रिच साथीहरू नै टिकट पनि उसले नै काट्नु
भयो।
सक्छ त।
म आउँछु।
रिच साथी है।
पठाउनु।
यहाँनिर के टिकट हेर्ने मान्छे चाहिँ किन हुँदैन? टिकट चाहिँ काट्नुपर्छ तर टिकट हेर्ने मान्छे चाहिँ हुँदैन क्या गाइस, किन? सिमसारमा पनि यस्तै, यहाँ पनि यस्तै, किन हुँदैन? हेर्नुहोस् मलाई यति बोकाउनु लगाएर, हेर्नुहोस् यति धेरै बोकाउनु लगाएर यसले गाइस हेर्दा हेर्दा किस खायो अरे गाइस, तर म देखाउँदिनँ किस खाएको चाहिँ। मेरो हालत चाहिँ हेलमेटले यस्तो भइरहेको छ। अनि हामी पहिले सानो हुँदाखेरि यो भुल्के भन्ने चिज चाहिँ यति धेरै आउँथ्यौँ कि यति धेरै आउँथ्यौँ। अहिले त साथीभाइहरू पनि कता गयो कता गयो, कसैले बिहे गर्यो, कसैले बिहे गरेर बेबी छ, कसैको कहाँ छ, कसै विदेश, कसै कता। अहिले चाहिँ हामी छौँ कोही कता कोही कता। अनि उहाँभित्र बिचमा पनि बनाउनु हुँदो रहेछ, यो पोखरीको बिचमा के बनाउनु भएको हो त्यो चाहिँ थाहा छैन। तर भुल्के नआएको पनि धेरै भएछ, धेरै नै इम्प्रुभ भएछ, एरिया पनि ठुलो बनाउनु भएछ। उतापट्टि जाउँ न, भुल्केको एरिया उहाँ पनि प्लस भएछ। गाइज हामी चाहिँ बस्ने ठाउँ पाएर बसिसकेको छौँ।
कत्रो देखेको मोटी मलाई, कस्तो काली चाहिँ, यति साह्रो काली चाहिँ छुइनँ ल।
मुकबाङ भ्लग बनाउनुपर्छ अब चाहिँ। गाइज मलाई चाहिँ एकदमै मोटी देखिरहेको छ, किनभने म मोटाइ पनि रहेको छु, तर यत्रो धेरै मोटी चाहिँ छुइनँ है। अनि हामीसँग चाहिँ छ यहाँनिर अघि नै प्याक गरेको के हो यो पकौडा र चिकन मोमो। अनि त्यहाँ के छ, कोक छ। अनि यहाँ छ चटपटे, चटपटे गाइज, चटपटे ओसिनु थालिसक्यो। वाउ, हेर्दै खाम खाम लाग्दो चटपटे देख्नुभयो, चटपटे चटपटे यहाँ छ चटपटे।
यहाँ छ पकौडा, यो सब त्यही साथीले गरेको है। के भन्नु, हामी त दुखी, हामी त गरिब दुखी।
भयो, म यसलाई के भएर पठाइदिन्छु।
यहाँ छ पकौडा, अलिकति यस्तो प्लास्टिकहरूमा पनि खानुपर्छ। यहाँ छ मेरो बेस्ट चिकन मोमो। मलाई चाहिँ काली नकाली ढङ्सी देखेको होला, ए देखे पनि देखेको है, यस्तै छु त अब म चाहिँ यस्तै छु है।
तर यस्तो काली चाहिँ छुइनँ ल, म चाहिँ छुइनँ ल भन्नु।
गाइस यहाँ चाहिँ छ चिकन मोमो, अब हामी खान्छौँ ल, गफ गर्दै गर्दै।
मलाई त कस्तो कोक खानु मन लाग्यो, कोक खान्छु ल।
मलाई नि त च्यास्त गरेर खाऊँ,
भ्लगरसँग हिँड्नुको उयो चाहिँ यस्तो हुन्छ क्या, खानु पाइँदैन नि फेरि।
त्यत्तिकै त्यत्तिकै खानु पाइँदैन नि फेरि। गाइस झारमा बसेर खाए चाहिँ नभन्नु होला होइन। गाइस हामी कोक खान आँटेको ल, खान्छौँ ल, खाएको ल।
खाएको ल, खाएँ ल, कस्तो आनन्द आयो।
मेरो फर्स्ट बाइट मोमो चाहिँ म खान्छु ल, फर्स्ट बाइट खान्छु ल। ठिकै छ, not bad, yummy. चिसो हालिदेऊ बाबा, मैले चाहिँ एकै ग्रुपमा खाएँ भयो।
म नि मोमो खान्छु ल,
गाइस यहाँ चाहिँ पुरै डेटिङ स्पोट होइन, अनि हामी सिङ्गल सिङ्गल आउनु त पाप लाग्ला जस्तो हुने क्या, बुझ्नु भएन? हामी सिङ्गल सिङ्गल आउँदा त पापै लागेको जस्तो हुने क्या, साँच्ची भनेको।
बुझेर कमेन्ट गर्नु ल।
न बस्ने ठाउँ पाउने न के, हेर्नु न हामी झारमा बसेर खाँदैछौँ। त्यतिकै यति धेरै मोटी त भएको होइन नि म होइन। फेरि मैले अर्को बाइट पनि खान लागेको छु, मोमो नै खान लागेको छु।
खाएँ ल,
दुर्गी भाउजू होइन अघि मलाई कल गरेको।
ठिकै रहेछ
के
मोमो,
मोमो त मिठो त, ठिकै मात्र होइन मिठो। मैले नै सघाउन आँटिसकेँ मोमो चाहिँ गाइस,
मलाई ठिकै लाग्यो।
मलाई चाहिँ मिठो लाग्यो।
पकौडा खाएँ ल,
गाइस पकौडा म पनि खान्छु ल। पसिनाले यस्तो भएको छ नि, आजको दिन घाम त त्यति धेरै छैन कि, तर पसिना चाहिँ एकदमै धेरै। ए घाम त त्यति छैन, गर्मी चाहिँ एकदमै धेरै क्या।
चटपटी मेरो लेखा चटपटी खान्छु ल।
ए साथी अचार त बेस्ट। बिचरा अघिको भाइहरूको हालत के भयो होला नि?
म पनि त्यही सोचेको कसम भाइलाई के छ, उसको आमा होला पो सोचेको, टेन्सन आउँछ।
हाम्रो पनि भाइहरू छन्, दाजुभाइहरू छन्, त्यस्तो नगर्नु क्या गाइज। मेलामा ठेलठाल होला, के के होला, बुझ्छ होइन, सबै कुरालाई एडजस्ट गरेर हिँड्नुपर्छ गाइज। पहिले पहिले नै स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि साथीले बोयफ्रेन्ड बनाउने, बोयफ्रेन्डको साथीसँग आफू आउने, ए होइन होइन, साथीले बोयफ्रेन्ड बनाउने अनि बोयफ्रेन्ड भेट्न आउँदा चाहिँ आफू साथी आउने, अनि उताबाट पनि बोयफ्रेन्डको पनि साथी आउने, को कस्तो त्यस्तो भएको छ है।
Please comment. तेरो भएको छ? भएको छैन?
म कहिले त्यसरी हिँड्दिनँ।
मेरो चाहिँ भएको छ, मेरो चाहिँ धेरै टाइमै भएको छ। बट मेरो बोयफ्रेन्ड चाहिँ होइन, मेरो साथीको बोयफ्रेन्ड अनि म चाहिँ साथी है त। त्यस्तो चाहिँ धेरै नै भएको छ। हजुरहरू पनि कमेन्ट गर्नु होला। हजुरहरू को को त्यस्तो सिचुएसनमा पर्नु भएको थियो प्लिज कमेन्ट गर्नु होला है त।
गरिदिनु ल।
गर्नु ल। कति भोक लागेको छ कि, त्यही भएर म खाँदैछु, खाएको खाइछु। मोमो नै मिठो मिठो लाग्दैछ। हामीलाई चाहिँ अझै 5 बजे बन्द हुन्छ अरे, तर हामीलाई चाहिँ 6 बजे बन्द हुन्छ भन्नुहुन्छ।
उनीहरू रहेछ। त्यसलाई एउटा
त कसरी कुर्तामा बसेको
त्यो त घर जा होइन, लुगा ल्याइदियो भनेको त। अब जाउँ न छोरा छ दिदी घर आउने अरे क्या।
एउटा दुइटा भिडियो बनाउँ न। त मलाई कति माया गर्छस्?
अहिले राखेर भन्छु ल।
गर्छस्? त्यति मात्र?
तर कसम यार, तँलाई मेरो धेरै माया लाग्छ। मलाई तँलाई होइन, मलाई तेरो धेरै माया लाग्छ, कसम ढाँटेको नि,
ए ढाँटिस्, ए ढाँटिस् त, ढाँटिस्। तर म तँलाई माया गर्दैन नि।
कसम कसम। यस्तो यस्तो साथीहरू चाहिँ कहाँबाट लाग्नु हो,
गाइस माया यति लाग्छ भनेर देखाएर हुने हो र?
त्यही भएर मैले नदेखाएको।
ए
साँच्चै माया लाग्छ मलाई यसको।
माया गर्नुपर्छ। त्यस्तो हेट गर्ने गरी त आजसम्म कसैको पनि छु जस्तो लाग्दैन। एउटा मान्छे सिवाय, त्यो मान्छे को होला बुझ्नु होला है त। को बुझिस् तैँले? को हो त? हामी ठुलो भएको हो कि हामी बुढी भएको हो कि यत्रो यत्रो भाइ बहिनीहरू हेरिन्छ, डेटिङ गएको देखिन्छ। आमामा गाह्रो छ हौ आजकल त। हाम्रो पनि भाइ बहिनीहरू छ, टेन्सन लागेर आउँछ, टेन्सन लागेर आउँछ। यत्रो यत्रो हुन्छन् हौ, यत्रो यत्रो हुन्छन्। हामी त 11 12 नपढिकन त त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यस्तो बनाउने भन्ने चाहिँ थिएन है।
खाने हो जान
भयो मलाई सबै भयो। म नआएको त धेरै भयो हौ, यहाँनिर नछिरेको त 3-4 वर्षै भयो होला। कत्रो ठुलो बनाइसकेको रहेछ क्या। पहिले यता पछाडितिर थिएन नि बस्ने ठाउँ।
कहाँ
ऊ त यो ठाउँमा थिएन त, त्यो त थिएन, यो ठाउँबाट थिएन, जङ्गल छ।
मैले त धेरै धेरै भएछ नआएको।
ल गाइज हामीले चाहिँ खाइसक्यौँ। यो चाहिँ छ यहाँ चाहिँ, यो र यो चाहिँ खाइसक्यौँ। हजुरहरूलाई हेर्दा हेर्दा अल्छी नै लाग्यो होला नि गाइज, हेर्न सक्नुहुन्छ। त्यत्तिको ज्ञानी चाहिँ हुनुपर्ने हुन्छ है, यो डस्टबिनमा फ्याँक्नुपर्छ भन्ने ज्ञानी चाहिँ हुनुपर्छ। अचार पनि त्यहीँ हालिदिउँ न गाइज। खाएर चाहिँ फोहोर गर्नु हुँदैन, यो डस्टबिनमा फ्याल्नुपर्छ हामीले चाहिँ, किनभने हामीलाई सबैतिर डस्टबिन राखिदिनु भएको हुन्छ होइन, त्यो डस्टबिनमा चाहिँ फ्याल्नुपर्ने हुन्छ है त। इफ हजुरहरू पनि आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ। पछिमा रहेको भुल्के सिमसार। टाढान सिङ्गल लाइफ is rock. जतै पनि जान पाउने, जहाँ पनि घुम्न पाउने, ढेर यसो नाच्न पनि पाउने, उफ्रिन पनि पाउने। Single life is rock. टाढान गाइस, तान बुन्ने तायामा खियामा। हाम्रो भिडियो हेर्नु भएर अब म पनि एउटा भिडियोहरू बनाउँछु।
उपर बनाउने
ल गाइस, जिन्दगीमा केही गर्नु नसके पनि रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ। रमाइलो चाहिँ गर्नुहुन्छ, ए रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ।
गर्नु पर्यो।
गाइज हजुरहरूले हेरिसक्नु भयो होला मेरो भ्लगहरू, हामीले आज के के गऱ्यौँ भनेर। मैले भ्लग स्टार्ट गर्छु भनेर चाहिँ सोचेको थिइनँ, अनि हामी मेला आउँछौँ भनेर पनि प्लान चाहिँ गरेको थिएनौँ, एक्कासी मेला आएको हो। अनि हजुरहरूले यसरी नै माया साथ सपोर्ट दिँदै जानु होला, अनि म अझ राम्रो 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 भ्लगहरू ल्याउँदै गर्छु होइन। अनि सपोर्ट गर्नुभएकोलाई चाहिँ धेरै धेरै धन्यवाद, यति धेरै माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। अनि प्लिज हजुरहरूले हेर्नु चाहिँ हुन्छ मेरो भ्लग होइन, मलाई सब्सक्राइब चाहिँ गर्नुभएको छैन, प्लिज को कोले सब्सक्राइब गर्नुभएको छैन मलाई सब्सक्राइब पनि गर्नु होला है। अनि अझै पनि म यसरी नै केही के अरे केही गल्तीहरू भयो होला, हुँदै होला, त्यसको लागि क्षमा माग्न चाहन्छु। अनि प्लिज साथ सपोर्ट गरिदिनु होला। यति दुःख गरेर, यति पसिना झिकेर, यति धेरै टाढा आएर भ्लगहरू बनाउनु पर्छ होइन, तर पनि हजुरहरूले माया नदिँदा त अलिकति मन पनि खलो खलो लाग्छ नि त। सो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज, प्लिज do support. अनि हजुरहरूलाई थाहा छ थोपा थोपाबाटै समुद्र बन्छ भन्ने त थाहा छ होला नि, सो प्लिज सपोर्ट गरिदिनु होला। अब राम्री राम्रीलाई मात्रै सपोर्ट गर्नुहुन्छ भने चाहिँ म चाहिँ नराम्री छु त्यही भएर नगर्नु भएको होला, तर नराम्रीलाई पनि गर्नुपर्छ। फेस हेरेर जज गर्नु हुँदैन कसैलाई पनि, बुझ्नुभयो गाइज? राम्री भएर के गर्नु, राम्री भएर बेहोरा थिएन भने चाहिँ के गर्नु गाइज? त्यस्तो हो। प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई गाइज। अनि म यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु किनभने मेरो मोबाइलमा चार्ज पनि छैन। अघि मैले भनिसकेँ आइफोनको प्रब्लम भनेको मेरो मात्रै यस्तो होला, हजुरहरूको हो कि होइन प्लिज कमेन्ट गर्नु होला। अनि मेरो चाहिँ त्यस्तै प्रब्लम छ। अनि गाइज ल म यो भ्लग चाहिँ यहाँनिर इन्ड गर्छु। Thanks for the watching अनि love you guys, bye bye. Next vlog चाहिँ कहाँ कहाँ आउनेछ हेर्दै गर्नु होला है त। ल बाई।